नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो यस च्यानल आरएन क्लासेस सेन्टरमा। आजको यस भिडियो अन्तर्गत मैले क्लास 11 फाइनान्स बुकको unit 10 concept of time value of money, concept of time value of money, समय सापेक्ष मूल्यको अवधारणा भनेर जुन च्याप्टर छ त्यसको भिडियो स्टार्ट गर्दैछु आजदेखि। यस अन्तर्गत हामीले यो युनिट 10 मा सम्पूर्ण रहेको कुराहरूको बारेमा हामी एक बाई एक गरेर चर्चा गर्नेछौँ। जस्तै प्रेजेन्ट भ्यालु के हो, फ्युचर भ्यालु के हो, क्यास फ्लो के हो, त्यसपछि एन्युटी के हो, पर्पेट्युटिज के हो, एमोर्टाइजेसन लोन सेड्युल के हो आदि कुराहरूको बारेमा हामी चर्चा गर्छौँ र प्रेजेन्ट भ्यालु कसरी निकालिन्छ, फ्युचर कसरी निकालिन्छ हैन, ती सबको बारेमा हामी part by part, part by part हामी के गर्छौँ, सोलुसन गर्छौँ एउटा एउटा क्वेसन हेरेर। आज हामी स्टार्ट गर्छौँ concept of time value of money. यो के हो? Concept of time value of money भनेको के हो? कुनै एउटा रकमको समय सापेक्ष अनुसार, समयको अन्तराल अनुसार, समयको अन्तराल अनुसार के कति भ्यालु बढ्छ त्यसको हामी बखान गर्ने हो। जस्तै पहिला हामी बुझौँ क्यास फ्लो। क्यास फ्लो भनेपछि नगद प्रवाह भन्ने बुझिन्छ। क्यास फ्लो टाइमलाइन यहाँ दिएको छ। हामी क्यास फ्लो टाइमलाइनमा अब क्यास फ्लो हाम्रो दुई प्रकारको हुन्छ। क्यास फ्लो हाम्रो दुई प्रकारको हुन्छ। एउटा क्यास फ्लो हुन्छ इभन क्यास फ्लो, अर्को हुन्छ uneven cash flow. Even cash flow, uneven cash flow, समान नगद प्रवाह र असमान नगद प्रवाह। यो जुन छ इभन क्यास फ्लो, पहिला यसको इक्जाम्पल हेरौँ। जस्तै मैले यहाँ इक्जाम्पलको रूपमा लिएछु इयर, त्यसपछि क्यास फ्लो इयर 1 2 3 4 5, 5 वर्षसम्म लिएको छु। हरेक वर्ष यसमा के भइरहेछ, क्यास फ्लो एउटै दरमा छ, सेम छ। यसले के भनिन्छ, समान नगद प्रवाह भनिन्छ। यसको मतलब अर्थात् हरेक वर्ष के हुन्छ, एउटै रकम क्यास फ्लो हुन्छ भने त्यसलाई के भनिन्छ, इभन क्यास फ्लो। त्यसपछि अर्को यतातिर हेरौँ अनइभनमा, यसमा पनि मैले 5 वर्षसम्मको इक्जाम्पल लिएको छु। यसमा के भइरहेछ, हरेक वर्षमा क्यास फ्लो चेन्ज भइरहेछ, त्यही भएर यसलाई के भनिन्छ, अनइभन क्यास फ्लो भनिन्छ। यो भयो हाम्रो क्यास फ्लोको बारेमा, इभन क्यास फ्लो र अनइभन क्यास फ्लो। त्यसपछि अब अर्को छ, अर्को हामी पढ्नुपर्ने छ यसमा, अर्को हामी यसमा के पढ्नुपर्ने हुन्छ, फ्युचर भ्यालु। फ्युचर भ्यालुलाई नेपालीमा के भन्छ, भावी मूल्य भन्छ। भावी मूल्यको अवधारणा के हुन्छ यसमा हामी हेरौँ। वर्तमानको नगद प्रवाहलाई भविष्यको कुनै पनि समय अवधिमा परिवर्तन गरिन्छ भने त्यसलाई भावी मूल्य भनिन्छ। अथवा मैले एउटा यहाँ आफ्नो आफै सोचेर लेखेको अवधारणा के छ, परिभाषा के छ, वर्तमानको कुनै पनि निश्चित रकम वा नगद प्रवाहलाई, वर्तमानको कुनै पनि निश्चित रकम वा नगद प्रवाहलाई भविष्यको निश्चित समय र ब्याज दरमा परिवर्तन गरिन्छ भने त्यसलाई भावी मूल्य भनिन्छ। जस्तै आजको मूल्य कति छ, 100 रुपियाँ छ। यो 100 रुपियाँमा 5 वर्षको लागि 8% ब्याजमा, 5 वर्षको लागि 8% ब्याजमा परिवर्तन गर्छु भने 5% 5 वर्षको लागि 8%मा त यो के हुन्छ, 5 वर्षपछि जुन भ्यालु निस्किन्छ त्यसलाई भनिन्छ फ्युचर भ्यालु, त्यसलाई भनिन्छ फ्युचर भ्यालु। यसको फार्मुला हुन्छ PV is equal to, sorry, FV is equal to PV 1 plus I N power N, PV FV is equal to PV bracket 1 plus I power N। यो कुनो फर्मुला मेथडबाट हुन्छ। त्यस्तै अर्को फर्मुला छ यसको FV is equal to PV into FVIF I percent N year। यो भनेको टेबल मेथडबाट जान्छ, जहाँ हामी हेर्छौँ के हो, FV भनेपछि फ्युचर भ्यालु, PV भनेपछि I भनेपछि इन्ट्रेस्ट रेट, N भनेपछि नम्बर अफ इयर। त्यसपछि अब हामी अर्को हेर्छौँ प्रेजेन्ट भ्यालु, हामी अर्को हेर्छौँ प्रेजेन्ट भ्यालु। यो हाम्रो प्रेजेन्ट भ्यालु। प्रेजेन्ट भ्यालु भनेपछि वर्तमान मूल्य भन्ने बुझिन्छ।
वर्तमान मूल्य भन्ने बुझिन्छ। अघिको इक्जाम्पल नै लिउँ। मानव मैले के भनेको थिएँ, 100 रुपियाँ, 100 रुपियाँमा 8% ब्याजमा 5 वर्षको लागि लिन्छु। त जुन 100 रुपियाँ छ, जुन 100 रुपियाँ छ त्यो प्रेजेन्ट भ्यालु हो र 5 वर्षपछि जुन भ्यालु आउँछ त्यो फ्युचर भ्यालु हो है। त्यो जुन 100 रुपियाँ छ त्यो के हो? प्रेजेन्ट भ्यालु हो। यसको फर्मुला हुन्छ PV equal to FV upon 1 plus I power N। Formula मेथडबाट, table मेथडबाट के हुन्छ? PV equal to FV PVIF I percent N year। यो टेबल मेथडबाट हुन्छ। यसको पनि जहाँ भन्ने हो भने PV equal to present value, FV equal to future value, I equal to N, I equal to interest rate, N equal to number of year अथवा नम्बर अफ पिरियड भन्छ। त्यसपछि आउँछ हाम्रो एन्युटी। एन्युटी भनेपछि समान रकम निश्चित अवधिसम्म प्राप्ति वा भुक्तानी भइरहन्छ भने त्यसलाई वार्षिकी भन्छ। एन्युटी अथवा वार्षिकी भनेपछि जस्तै म एउटा के गर्छु, कन्ट्र्याक्ट गर्छु रामलाई 5 वर्षसम्म, रामलाई 5 वर्षसम्म मैले 100 रुपियाँ तिर्नु छ भने त्यो के हो? एन्युटी हो। म हरेक वर्ष के गर्छु, 100 रुपियाँ तिर्छु रामलाई, त्यो एन्युटी हो। जस्तै मैले यहाँ टाइमलाइन देखाएको छु। एन्युटी फेरि दुई प्रकारको हुन्छ। एन्युटी फेरि कति प्रकारको हुन्छ? दुई प्रकारको हुन्छ। म यहाँ देखाउँछु तपाईँहरूले कुन कुन छ। फर्स्टमा रहेको छ अर्डिनरी एन्युटी, सामान्य वार्षिकी, अर्डिनरी एन्युटी। अर्डिनरी एन्युटीमा के हुन्छ? यहाँ म टाइमलाइनमा देखाएको छु। जस्तै year 1, year 0, 1, 2, 3, 4, 5, 6। यसमा के भइरहेछ? क्यास फ्लो के छ, पेमेन्ट के छ, हरेक वर्षको सेम छ, तर स्टार्टिङ कहाँदेखि छ? 1देखि छ। त्यस्तै अर्को हुन्छ एन्युटी ड्यु, जसले नेपालीमा भन्छ देय वार्षिकी। यो के हुन्छ? 0 इयरबाट स्टार्ट हुन्छ, 0 इयरबाट स्टार्ट भइरहेको छ र यो के हुन्छ? 1 इयर्सबाट स्टार्ट हुन्छ। यसमा डिफरेन्स भनेको यही छ। यसको फर्मुला पनि अलग अलग हुन्छ। अब हामी डिस्कस गर्छौँ future value of an ordinary annuity। Ordinary एन्युटीको future value कसरी निकालिन्छ? यहाँ मैले लेखेको छु एफबिए, एफबिएएन, एन भनेपछि एन्युटी अर्डिनरी भनेर बुझौँ। मैले एफबिए लेखेको छु। एफबिए भनेपछि future value of annuity, FBA भनेपछि फ्युचर भ्यालु अफ एन्युटी बुझिन्छ। PMT bracket 1 plus I power n minus 1 upon I। यो भनेपछि कसको फर्मुला हो? Future value of annuity, ordinary एन्युटीको formula, मेथडको formula. त्यसपछि एफबिएएन, यो भनेपछि पिएमटी इन्टु एफबिआइएफए। एन्युटीमा के हुन्छ? एफबिआइएफए हुन्छ र सिम्पलमा के हुन्छ? एफबिआइएफ मात्रै हुन्छ। त I percent an year, यो भनेपछि टेबल मेथडबाट हुन्छ। Where FBA is equal to future value of annuity, PMT is equal to annual payment, I is equal to interest rate, N is equal to number of period। त्यस्तै अर्को छ हाम्रो formula future value of an annuity due। अब हामी एन्युटी ड्युको फर्मुला हेर्छौँ। यसमा हामी लेखेछौँ एफबिए ड्यु। एफबिए भनेपछि future value of annuity, future value of annuity due, PMT 1 plus I power n minus 1 upon I र छुट्टै र इन्टु 1 प्लस I. यसमा के छ? 1 प्लस I मात्र थपिरहेछ होइन। माथिको फर्मुला जुन छ, यो फर्मुला जुन छ सेम छ यहाँ होइन। फ्युचर भ्यालु ड्युमा खालि के थपिरहेछ? 1 प्लस I मात्रै थपिरहेछ। र त्यसपछि यो पनि तलको formula PMT into FVIFA I percent N year, यहाँ पनि त्यही छ, PMT FVIFA I percent N year, 1 plus I मात्र थपिरहेको छ एन्युटी ड्युमा। यो याद राख्नु होला, एउटा टिप्स भइहाल्छ यो के हुन्छ फर्मुला याद गर्नलाई कि एन्युटी ड्युमा के हुन्छ? 1 प्लस I मात्रै थपिन्छ, बाँकी फर्मुला के हुन्छ? अर्डिनरी एन्युटीको हुन्छ। अब हामी डिस्कस गर्छौँ एन्युटीको प्रेजेन्ट भ्यालुहरूको बारेमा। जस्तै यहाँ छ present value of an ordinary annuity, present value of an ordinary annuity PVA, present value of annuity PMT 1 minus 1 upon 1 plus I power n Divide by I. यो भयो फर्मुला मेथडबाट। कुन मेथडबाट? फर्मुला मेथडबाट। यो हो फर्मुला मेथड, म लेखिदिन्छु यहाँ फर्मुला मेथड। त्यसपछि यो कुन मेथड हुन्छ? यो वाला, यो हुन्छ टेबल मेथड। त्यसपछि टेबल मेथडबाट के हुन्छ? PMT into PVIFA I percent N year. PV निकाल्छौँ भने पिभिआइएफए हुन्छ, एफबी निकाल्छौँ भने एफबिआइएफए हुन्छ। यो एउटा सर्ट मतलब के छ, टिप्स छ याद गर्नाले, फर्मुला याद गर्न सजिलो हुन्छ। त्यस्तै अर्को छ हाम्रो formula present value of annuity ड्यूको। Annuity ड्यूको यसको फर्मुला के हुन्छ? पिभिए, मैले पिभिए ड्यू लेखेको छु भनेपछि के हुन्छ? Present value of annuity due भन्ने बुझिन्छ। यसको फर्मुला हुन्छ PMT 1 minus 1 upon 1 plus I power N divide by I. सेमको same माथिकै फर्मुला छ, खालि के थपिरहेछ? 1 प्लस I. त्यसपछि यो पनि फर्मुला सेम छ, 1 प्लस I मात्रै थपिरहेछ। अब हामी डिस्कस गर्छौँ अर्को हाम्रो पोइन्टको बारेमा, पर्पिट्युटिज। पर्पिट्युटिज भनेपछि के हुन्छ? अटुट वार्षिकी भन्छ नेपालीमा यसलाई। यो भनेपछि के हो? कुनै समान रकमको प्रवाह अनन्तकालसम्म भइरहन्छ भने त्यसलाई पर्पिट्युटिज भन्छ। यसको के हुन्छ? टाइम पिरियड हुँदै हुँदैन, यसको टाइम पिरियड थाहै हुँदैन कि कति वर्षसम्मको लागि हो। जस्तै अरू हामी के गर्न सक्छौँ? एनुइटीमा हामी गणना गर्न सक्छौँ, प्रेजेन्टमा फ्युचरमा हामी गणना गर्न सक्छौँ कि 5 वर्ष, 8 वर्ष, 10 वर्ष, 20 वर्षको लागि हुन्छ। तर यसमा टाइम पिरियड हुँदै हुँदैन, फ्युचर भ्यालु हुँदै हुँदैन, होइन? यसमा के हुन्छ? खालि प्रेजेन्ट भ्यालु मात्रै हुन्छ है। त जुन समान नगद प्रवाहको के हुन्छ, अनन्तकालसम्म प्रवाह हुन्छ, त्यसलाई पर्पिट्युटिज अथवा अटुट वार्षिकी भन्छ। यसको फर्मुला हुन्छ PV perpetuity, जसको फर्मुला हुन्छ PMT divide by I, जहाँ PMT भनेको एनुअल पेमेन्ट, I भनेको इन्ट्रेस्ट रेट हुन्छ। यसको भावी मूल्य भनेपछि फ्युचर भ्यालु निर्धारण गर्न सकिँदैन, किनभने अटुट वार्षिकीको अन्तिम बिन्दु थाहा हुँदैन, किनभने यसको अन्तिम बिन्दु कति हो, कति वर्षको लागि हुन्छ थाहा हुँदैन। यो थियो हाम्रो concept of time value of मनीको के थियो यो इन्ट्रोडक्सन थियो। अब हामी के गर्छौँ? अनइभन क्यास फ्लोहरूको प्रेजेन्ट भ्यालु र फ्युचर भ्यालुहरूको बारेमा डिस्कस गर्न छ र एमोर्टाइजेसन लोनको बारेमा डिस्कस गर्न छ। एमोर्टाइजेसन लोनको बारेमा डिस्कस गर्न छ, जुन हामी यस भिडियोको पार्ट 2 मा हामी गर्नेछौँ। यस भिडियोको पार्ट 2 मा हामी के के पढ्नेछौँ? अनइभन क्यास फ्लोको प्रेजेन्ट भ्यालु र अनइभन क्यास फ्लोको फ्युचर भ्यालु र एमोर्टाइजेसन लोन स्केड्युल कसरी बनाइन्छ, लोन स्केड्युल कसरी बनाइन्छ, त्यो तीनवटा कुरा हामी पार्ट 2 मा, यस भिडियोको पार्ट 2 मा चर्चा गर्नेछौँ। साथीहरू, भिडियो मन परेको छ भने प्लिज भिडियोलाई लाइक गरिदिनु होला र आफ्नो अन्य साथीहरूमा च्यानललाई आफ्नो अन्य साथीहरूमा भिडियोलाई सेयर गरिदिनु होला र जो साथीहरूले च्यानल सब्सक्राइब गर्नुभएको छैन प्लिज च्यानललाई सब्सक्राइब गरिदिनु होला। हस्त साथीहरू, धन्यवाद। भेटौँला फेरि यसको पार्ट 2 को भिडियोमा। तबको लागि म अब बिदा चाहन्छु। हस्त साथीहरू, धन्यवाद।